संस्था विद्यालयहरूको लगानीमा यही नै त्यो गुणस्तर स्तरको चाहिँ शिक्षाको सुविधा पाएपछि त बालबालिकाहरू यहीँ बसेर पढेको अवस्था छ नि। हो, त्यो दृष्टिकोणलाई पनि नजरअन्दाज गर्दै राज्यले चाहिँ अब के कसरी हो, माननीयज्यूहरूले किन यस्तो सोच आयो, राष्ट्रमा यो आवश्यकता छ कि छैन? विश्वको पूँजी व्यवस्थापन पूँजीवाद भएको राष्ट्रमा पनि, समाजवाद राष्ट्रमा पनि संस्थागत विद्यालय बोर्डिङहरू चलेका छन्। तर यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि पुरै नेगेटिभ रूपमा नकारात्मक सकारात्मक पक्षको यसले केही सेवा र योगदान दिइरहेको छ भन्ने कुरो विश्लेषण नगरिकन प्रश्नमा के भनेको छ भन्दाखेरि यो चाहिँ एकदमै राज्यमा चाहिँ यो शैक्षिक माफिया हो, यो गरेको यस्तो हो भनेर सामाजिक सञ्जालदेखि धेरै ठाउँमा आउने गरिन्छ। हो, त्यसमा पनि हामी क्लियर गर्नको लागि पनि त्यो पनि कस्तो अवस्थामा छ जिल्लामा भनेर जानकारी दिनको लागि पनि हामीले पत्रकार सम्मेलन गरेका छौँ। मैले अहिले यति भने, योमा अब हामी यो प्रश्नहरूमा यहाँहरूको अन्तर्क्रिया कार्यक्रममा हामी जाँदैछौँ। यस जाने क्रममा मैले फेरि पनि यहाँलाई अनुरोध गरेँ, आजको हाम्रो प्रमुख विषय भनेको संसदीय समितिमा प्रस्तुत भएको शिक्षा विधेयक सम्बन्धमा छ। त्यही शिक्षा विधेयकमा रहेर हामीले कुरा गर्नेछौँ र अन्य कुरा थप हामी फेरि पनि बस्न सक्नेछौँ भन्ने अनुरोध गर्दै मैले अन्तर्क्रिया खुला गर्न चाहेँ।